Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
एकदम एकदम राम्रो आइरहेछ सर, सुरु गर्नुहोस्।
कि thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तारानाथ सरलाई। र उहाँले अघि पनि भन्नुभयो, एउटा अनलाइन क्लास चाहिँ हामीले विगत 3 महिनाको जुन सेसन चलाएका थियौँ र जुन 3 महिनाको सेसनमा हाम्रो तारानाथ सरले प्रत्येक दिन एउटा होस्टको भूमिका निर्वाह गरेर 3 महिनाको जुन कोर्सलाई चाहिँ गरिसके उहाँले समाप्त गरेका थियौँ भने फेरि पनि यहाँहरू सम्पूर्णको माझमा यहाँ जति पनि उपस्थित हुनु भएको छ विभिन्न देशबाट विभिन्न ठाउँबाट सम्पूर्ण यो जुम मिटिङमा आफ्नो समस्याको बावजुद, विभिन्न समस्याको बावजुद पनि समयलाई एडजस्ट गरेर, समयलाई म्यानेजमेन्ट गरेर यो एउटा जुम मिटिङमा उपस्थित भएर सिक्नको लागि, केही कुरा जान्नको लागि, बुझ्नको लागि भनेर यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्टमा नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहेँ। र विशेष विशेष गरी हाम्रो तारानाथ सर, एचएसटी तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक दिन एकदमै पृथक तरिकाले चाहिँ जुम मिटिङ सञ्चालन गर्दै आउनुभएको छ र उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी धन्यवाद दिँदै जाने क्रममा म एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ एसटी सोमप्रसाद खत्री सर, उहाँलाई पनि म एकदमै नमनको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र त्यसै गरी सम्मानकै क्रममा मलाई विभिन्न समयमा विभिन्न टाइमहरूमा मेसेज गर्दै विभिन्न किसिमको सन्देशहरू दिँदै अगाडि बढ्नको लागि, हौसला, उमङ्ग र उत्साह जगाउनको लागि, मलाई हरदम अगाडि बढाइराख्नको लागि विभिन्न टाइम समय अनुकूल मिलाएर मलाई मेसेज गरिदिने, कल गर्ने मेरो अपलाइन हुनुहुन्छ रोशन गुरुङ सर, उहाँलाई पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म एकदमै नमन व्यक्त गर्न चाहन्छु मेरो अग्रज व्यक्तित्व जो कि आज नेपालको एकदमै सफलताको शिखरमा पुग्नु भएको छ, जो कि नेपालको पहिलो CA crown ambassador Minaram Khadka sir, उहाँलाई पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु। किनकि उहाँले मलाई समय अनुकूल मिलाएर समय समयमा बाणले त सिधा तिर हान्छ भने मलाई उहाँले छड्के तिर हान्नुहुन्छ बेला बेलामा, त्यसैले उहाँलाई पनि सल्युट गर्न चाहन्छु। किनकि त्यो तीरले मलाई बेला बेलामा लाग्ने गर्छ अनि त्यही तीरको जुन तीरको रफ्तारमा म पनि अगाडि बढ्ने एउटा चाहना आकाङ्क्षाले अगाडि बढ्न चाहन्छु, तर पनि समय अनुकूल नभएको कारणले गर्दाखेरि त्यो रफ्तारले अगाडि बढ्न नसक्दा पनि म एकदमै क्षमा प्रार्थी छु। र त्यसै गरी एकदमै नमन व्यक्त गर्न चाहन्छु कि जुन यो एउटा माहौल बनाइदिनु हुने, यो एउटा डिएक्सनको प्लेटफर्म जुन बनाइदिनु हुने डिएक्सन कम्पनीको फाउन्डर डाक्टर डाक्टर लिमलाई पनि म एकदमै सल्युट गर्न चाहन्छु र म एकदमै नमन व्यक्त गर्न चाहन्छु। किनकि उहाँको त्यो कारणले गर्दाखेरि, उहाँको एउटा सोचको कारणले गर्दाखेरि, उहाँको एउटा सकारात्मक सोच विचारको कारणले गर्दाखेरि।
प्रकाश सर, अलिक म्यासेजहरू आइरहेको छ, अलिकति साउन्ड अलिक सानो जस्तो चाहिँ भएछ, बुझ्न त बुझिरहेको छु, अलिक सानो चाहिँ छ साउन्ड, अलिकति केही मिलाउनु होला।
ओके सर, ओके, सुनिरहनु भएको छ अहिले?
अहिले ठिक भयो, एकदम ठिक भयो sir. Okay, good.
Okay, thank you so much, धेरै धेरै धन्यवाद। मेरो टेक्निकल प्रब्लम कारणले राम्रोसँग साउन्ड यहाँहरूको माझमा पुग्न पाएन, त्यसको लागि म सरी भन्न चाहन्छु। र विशेष विशेष धन्यवाद दिँदै जाने क्रममा म डाक्टर लिमलाई पनि एकदमै नमन आभार व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। एउटा डिएक्सनको प्लेटफर्म बनाइदिनु हुने र संसारभरि छरिएर बसेका मानव जातिलाई एउटै छत्र छाया मुनि जुन बढाउन अथवा बसाउन जुन सफल हुने एक मात्र व्यक्ति, जुन सकारात्मक सोचको धनी, जो एउटा सोच र विचार, जुन सकारात्मक सोच र विचारको कारणले गर्दाखेरि आज संसारभरि रहेका विभिन्न किसिमका व्यक्तिहरू आज डिएक्सनको प्लेटफर्ममा रहेर स्वास्थ्य समृद्धि र खुसीको एउटा मिसन र भिजनको बाटोमा हिँड्नु पाउने एउटा प्लेटफर्म बनाइदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमलाई पनि एकदमै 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 धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो एउटा डिएक्सनको माहौलभित्र रहेर विभिन्न व्यक्तिहरू आफ्नो जीवनको स्तरलाई उकास्नको लागि र आफ्नो विभिन्न समस्यालाई समाधान गर्नका लागि, जुन स्वास्थ्यमा आएको समस्या, विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि भनेर एउटा डिएक्सनको परिवेशभित्र रहेर, डिएक्सनको ब्याकग्राउन्डभित्र रहेर, डिएक्सन कम्पनीको सिस्टमभित्र रहेर बस्नुहुने सम्पूर्ण तमाम डिएक्सन प्रेमी मित्रजनहरू सम्पूर्णलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु म मेरो तर्फबाट। र मेरो नाम भन्नुपर्दाखेरि मेरो परिचय म दिन चाहन्छु। मेरो नाम प्रकाश सिलवाल, हाल म मलेसिया जोरबारू स्थित छु र मेरो घर काठमाडौँमा म बसोबास गर्छु भने मेरो घर, मेरो जन्मस्थल सिन्धुपाल्चोक जिल्ला हो। र मेरो डिएक्सनको यात्रा पनि करिब करिब 3 वर्ष भइसक्यो, तर पनि मैले त्यति धेरै उपलब्धि हासिल गर्न सकेको छैन। केही छैन, त्यो आफ्नो ठाउँमा छ। यहाँहरू सम्पूर्ण अझै पनि यस्तै यस्तै समस्या, यस्तै यस्तै चुनौतीहरूमा यहाँहरूको पनि दिनहरू गुज्रिरहेको छ होला, तर पनि धैर्य गर्नुहोस्, धैर्य धारणा गर्नुहोस्, नआत्तिनुहोस्, डिएक्सनको यात्रालाई अगाडि बढाउनुहोस्। जस्तो कि म पनि आज स्ट्याटस र पैसाको पछाडि, पदको र पैसाको पछाडि नलागिकन म एउटा वेमा हिँड्दैछु, बिस्तारै बिस्तारै आफ्नो बाटोलाई अगाडि बढाउँदैछु। र जुन बाटोमा एउटा रफ्तारमा हिँड्न नसके पनि म एउटा कछुवाकै तालमा भए पनि यो बाटोमा हिँड्दैछु। त्यसैले गर्दाखेरि सम्पूर्ण जति पनि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज यो एउटा जुम मिटिङ, एउटा अर्गनाइजेसनभित्र आएर चाहिँ केही सुन्नको लागि र सिक्नको लागि र बुझ्नको लागि भनेर आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै यो मिटिङको अन्तिमसम्म रहेर सुनिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनकि बिचमा आएर अथवा मिटिङको स्टार्टिङमा सुरुवात गरेर बिचमा गएर छोड्दाखेरि त्यसको नमिठो मजा आउँछ। त्यसैले गर्दाखेरि यदि सिक्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने, सिस्टमलाई फलो गरेर अगाडि बढ्न चाहनुहुन्छ भने कुनै पनि मिटिङको सेसनमा अन्तिमसम्म बसेर साथ दिनुहुनको लागि म अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी म एउटा सानो म्युजिकबाट म सुरु गर्न चाहन्छु। म्युजिक यदि सुन्नुभयो भने सुन्नुभयो भन्नुहोला तारानाथ सर।
ओके सर, ओके हुन्छ, म भन्छु, जानकारी दिन्छु सर।
ओके, त्यो म्युजिकले डिस्टर्ब गर्यो भने डिस्टर्ब गर्यो भन्नुहोला। मेरो आवाजलाई र त्यो म्युजिक र मेरो आवाजले चाहिँ डिस्टर्ब गर्यो भने मलाई भन्नुहोला सर है। सुन्नु भएको छ सर अहिले?
हस् छ सर, ब्याकग्राउन्ड आइरहेको छ, सामान्य छ, डिस्टर्ब गर्दैन।
ओके, डिस्टर्ब गर्दैन, ल ठिकै छ। Okay, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई, एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यदि मेरो आवाज स्पष्टसँग सुन्न सकेन भने यहाँहरूले मेसेज गर्नुहोला, मैले यसलाई स्टप गर्नेछु। र मैले मेरो यो सेसन सुरु गर्नुभन्दा अगाडि मैले मेरो यो काठमाडौँ आएँ र काठमाडौँ आएर म केही गर्छु भन्ने एउटा आशले मेरो आफन्तहरूसँग म बस्न थालेँ। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै काठमाडौँको रहन सहन वातावरणसँग घुलमिल भएर म त्यहाँ विभिन्न किसिमको कार्यहरू गर्न थालेँ। जस्तो कि मैले जीवनमा धेरै किसिमको भोगाइहरू भोग्दै आएको कुराहरू मैले यहाँहरूको माझमा धेरैचोटि मैले प्रस्तुत गरिसकेको थिएँ। म एउटा एकदमै दुखी, एकदमै गरिब परिवारमा हुर्केर जन्मेर हुर्केर बढेको व्यक्ति र जबकि मैले मेरो आफ्नो यात्रालाई अर्थात् मेरो यो जीवनलाई अगाडि बढाउँदै जाने क्रममा मेरो एउटा जुन स्कुल खतम भइसकेपछि मैले आफ्नो जुन कामलाई कन्टिन्युली रूपमा अगाडि बढाउनको लागि म आफ्नो जुन पढाइलाई अर्थात् आफ्नो यो एउटा भविष्यलाई अर्थात् मेरो एउटा लक्ष्यलाई पुरा गर्नको लागि म घरबाट निस्केर काठमाडौँ आएँ र त्यहाँ आएर मैले विभिन्न किसिमका कार्यहरू गर्न थालेँ। जुन कार्यमध्ये म एउटा श्रमिक, जस्तो कि म एउटा कोदालो खेलाउने, मैले भारी बोक्ने, हैन, विभिन्न काम गर्न थालेँ। त्यहाँ आएर मैले त्यहाँ आएर यस्तो यस्तो काम गरेँ जुन काम मैले घरमा पनि गरेको थिएँ र त्योभन्दा पनि एकदमै हार्ड काम मैले गरेँ। जबकि म 17 वर्षको उमेर थिएँ त्यतिखेर 17 वर्षको उमेरमा मैले 90 केजीको गाजरको बोरादेखि लिएर मैले विभिन्न किसिमका आलुका बोराहरू, त्यसपछि मैले ती मुलपानीको फाँटहरूमा, ती गोठाटारको फाँटहरूमा, अनि ती काँडाघारीको ती फाँटहरूमा, अनि ती पेप्सीकोलाको फाँटहरूमा मैले कोदाली खन्दै खन्दै र आफ्नो जुन पढाइको लागि भएर दुई चार पैसा कमाउनको लागि मैले त्यहाँबाट सुरुवात गरेँ। अनि मलाई यस्तो पनि लाग्यो कि मैले बालुवा बोक्नेदेखि विभिन्न कामहरू गर्दै जाँदाखेरि मलाई यस्तो पनि लाग्यो, मसँग काम गर्ने मेरो दाइ पनि थियो। मेरो दाइ र म एकै ठाउँमा बसेर काम गर्दाखेरि मलाई दाइले भन्यो, यस्तो काम कतिन्जेल गर्ने, हामी त पढ्नको लागि भनेर आएको सहरमा यस्तो काम गरेर कतिन्जेल हाम्रो जीविका चल्छ र हामीले कहिले पढ्ने कहिले के गर्ने, यस्तो काम गरेर हाम्रो कतिन्जेल चल्छ भनेर मलाई मेरो दाइले यस्तो खालको प्रश्न गर्नुभयो। अनि मैले भने, हामी एउटा गरिब परिवारमा जन्मेको मान्छे, हामीले यस्तो काम त गरि नै रहनुपर्छ, यसको लागि हामीले जे जस्तो सुकै दुःख जस्तो सुकै अप्ठ्यारो आए पनि हामीले यो काम गरेरै भए पनि पढ्नुपर्छ भन्ने मैले एउटा प्रश्न दिएँ। अनि त्यसपछि त्यो दिन त्यति कुरा गर्दैमा मेरो दाइ राति सुतेकै ठाउँबाट मलाई पत्तै नपाइकन भागेर हिँड्नुभएछ र गएर उहाँ एउटा, म यस्तो काम गर्न सक्दिनँ, मैले यसरी भारी बोक्न सक्दिनँ, दिनभरि बालुवा बोकेर आएको, यो तालु पनि यति धेरै दुखेको तालु, अनि ढाड पनि चिसो बालुवाले यति सेकेको त्यो ढाड, अनि उहाँले दिनभरि गरेर त्यो तातो घाममा गरेर आएको कामपछि रातभरि त्यो सोचेर राति नै उठेर हिँड्नुभएछ, कहाँ जानुभयो मलाई थाहै भएन। त्यसपछि बिस्तारै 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 मलाई थाहा भयो कि मेरो दाइ त्यहाँबाट भागेर गएर एउटा कन्डक्टर खलासीको काम गर्दै हुनुहुँदो रहेछ। केही समयपछि मैले थाहा पाएँ र यहाँहरूले पनि यस्तो धेरै धेरैभन्दा धेरै यस्तो जीवनमा भोगाइहरू भोग्नु भएको होला। र म यस्तै किसिमको विभिन्न किसिमको भोगाई, विभिन्न किसिमको समस्याहरूबाट म धेरैभन्दा धेरै जुन गुज्रिएर मैले जीवनलाई केही अगाडि केही हदसम्म बढाउने एउटा अवसर मैले विभिन्न ठाउँबाट पाएँ। र यहाँहरूलाई थाहा छ होला, काठमाडौँको गल्ली गल्लीमा मैले चाहिँ यो काम गर्दै जाँदा र यो कामलाई छोडिसकेर मैले जब कलेज पढ्दै जाँदाखेरि मैले एउटा सेल्स मार्केटिङ अर्थात् एउटा सेल्स बोयको रूपमा काम गरेर मैले न्यु रोडको आरबी कम्प्लेक्समा काम गरेर मैले काठमाडौँको गल्ली गल्लीमा कपडाको स्याम्पल, त्यसपछि मैले भक्तपुर, ललितपुर, बनेपादेखि धुलीखेलसम्म चाहिँ मैले एक दिनमा विभिन्न किसिमको कपडाहरूको स्याम्पल झोलामा बोकेर मैले देखाउँदै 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 विभिन्न किसिमको जुन दोकानदारहरूसँग चाहिँ मैले कन्ट्याक्ट गर्दै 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 गएर चाहिँ मैले एउटा आफ्नो जीविकोपार्जन गर्ने बाटो बनाएको थिएँ। र त्यसै गरी यहाँहरू पनि आज यस्तै यस्तै समस्यामा, यस्तै यस्तै जुन कारणले यहाँहरूको जीवनमा पनि विभिन्न किसिमको जुन समस्याहरू आइरहेछ भने त्यस्तो समस्याहरूलाई अझै यस्ता समस्याहरूबाट पाठ सिक्न सकिन्छ, त्यस्ता समस्याहरू अझै पनि आओस् भन्ने यहाँहरूले पनि चाहनुहोला। किनकि जीवनमा जब समस्या पर्छ तब त्यो समस्याको समाधान पनि आउँछ। जब जीवनमा कुनै न कुनै घटना घट्छ त्यो घटनाबाट केही न केही पाठ सिक्न सकिन्छ। त्यसैले म कहिले पनि यस्ता समस्याहरूबाट कहिले पनि डराउँदिनँ। म यस्ता समस्याहरूलाई सधैँभरि आफ्नो एउटा अनुकूल भित्र रहेर राख्ने कोसिस गर्छु। र त्यो बेलामा म कसैको जागिरी गर्थेँ र त्यो बेलामा मैले जागिरी गर्दाखेरि मेरो मात्रै 4500 रुपियाँ स्यालेरी आउँथ्यो र त्यो बेलामा 4500 रुपियाँको स्यालेरीले मैले कोठा भाडा तिर्नु पर्थ्यो, मैले रासन खानु पर्थ्यो, मैले मेरो कलेजको फी भर्नु पर्थ्यो, विभिन्न काम चाहिँ मैले त्यसैबाट गर्नु पर्थ्यो। र त्यो मेरो स्यालेरीले नपुग्नुको कारणले गर्दाखेरि मैले विभिन्न किसिमको कपडाको स्याम्पलहरू झोलामा बोकेर काठमाडौँको गल्ली गल्लीमा स्याम्पल देखाउँदै हिँड्नुको मेरो कारण भनेको त्यो हो। किनकि मलाई पढ्नु थियो, जसरी पनि मलाई पढ्नु थियो। स्कुलमा एउटा राम्रो डिभिजनमा पास, एउटा एसएलसी राम्रो डिभिजनमा पास भएर मलाई कलेजमा राम्रो पढ्नु थियो, तर मैले कलेजमा राम्रो पढ्न नसके तापनि आज केही पनि छैन। जति नै राम्रो पढे पनि आज संसारमा बिक्न सक्ने क्षमता कसैको पनि छैन। त्यसैले आज मैले यो एउटा डिएक्सनको प्लेटफर्म पाएको छु। यो प्लेटफर्ममा विभिन्न कुरा मैले स्कुलमा कलेजमा नसिकेको कुरा र मेरो बुवा मम्मीले पनि मलाई सिकाउनु नभएको कुरा आज मैले यो डिएक्सनको प्लेटफर्म मार्फत मैले प्राप्त गरेको छु। त्यसैले यहाँहरू अझै पनि डिएक्सनलाई बुझ्नु भएको छैन, डिएक्सनको बारेमा डिपली हुनुहुन्न भने अझै पनि यहाँहरूले त्यसलाई बुझ्नुहोला, एकदमै ध्यान दिनुहोला, होइन? र हामी यसको बारेमा खोज्न अनि यसको बारेमा अध्ययन गर्न अनि यसको बारेमा अनुसन्धान गर्नको लागि हामी अझै पनि तत्पर भएर लागि परिरहेको छैनौँ। त्यसैले गर्दाखेरि हामी एकदमै पछि परिरहेको छौँ। र नम्बर 2 मा वेबसाइटको मार्फतबाट आज मार्केटिङ गर्न सकिन्छ। जस्तो कि तपाईँ हामी एक ठाउँमा बसेर आज यो कोभिड-19 जुन एउटा अवसर दिएको छ, जुन वेबसाइटबाट मार्केटिङ गर्न सकिन्छ, जुन कि तपाईँले आफ्नो वेबसाइट बनाएर अथवा डिएक्सन कम्पनीको जुन वेबसाइट छ www.dxncu.com मा गएर संसारको व्यक्तिहरूले डिएक्सनभित्र के छ भनेर हेर्न सक्ने एउटा अवसर डिएक्सन कम्पनीले दिएको छ भने तपाईँ पनि दिन सक्नुहुन्छ। आफ्नो वेबसाइटबाट तपाईँ त्यसै गरी वेबसाइट तपाईँको विभिन्न क्रियाकलापहरू वेबसाइटमा प्रचार प्रसार गर्न सक्नुहुन्छ, नाफामा लिएर जान जरुरी छ। यो जति पनि मैले आज बोलेको सब्जेक्टहरू, यो सब्जेक्टहरू यो इन्जिनियरिङ IT सम्बन्धित व्यक्तिहरूको लागि एकदमै महत्त्वपूर्ण र उहाँहरूले यी सब्जेक्टहरूमा चाहिँ हरेक दिन उहाँहरूले चाहिँ यसको प्र्याक्टिस अथवा यसको चाहिँ जुन सर्च विभिन्न कार्यहरू चाहिँ उहाँहरूले गरिरहनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामी डिएक्सन गर्दैछौँ। आज दुनियाँ डिजिटलाइज भयो, तर हामीले बुझ्न सकेका छैनौँ किन भयो, कसरी भयो, किन यस्तो भयो, अब हामीले यो भइसकेपछि हामीले के गर्ने, कस्तो गर्ने भन्ने खालको बारेमा अझै पनि हामीले बुझ्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि यो सुरुवात हो, यो सुरुवात हो। आज मैले सुरुवात गरेँ भने भोलि अन्य व्यक्तिले यही कुराको सुरुवात गर्छ, तर त्यसमा केही कुरा फरक हुनसक्छ, बोल्ने तरिका फरक हुनसक्छ, शैली फरक हुनसक्छ, गर्ने त्यही नै। त्यसैले गर्दाखेरि आज विभिन्न किसिमका जुन कम्पनीहरूले जुन मार्केटिङ गर्ने तरिका भनेको वेबसाइटबाट भएको छ, आज तपाईँले हामी किन पछाडि परिरहेको छौँ? किनकि तपाईँ हामी सोच्ने गर्छौँ कि यो मेरो काम होइन, यो म गर्न सक्दिनँ, त्यसैले यो हुन सक्दैन, यो असम्भव छ, त्यो कारणले गर्दाखेरि हामीले गर्न सक्दैनौँ। अर्को नम्बर 3 मा रहेको छ सर्च इन्जिन मार्केटिङ। यो भनेको एउटा गुगलले गर्ने काम हो। यदि तपाईँले कुनै पनि कुरा गुगलमा गएर सर्च गर्नुहुन्छ भने यो कुरा तपाईँले डिएक्सनकै बारेमा अथवा विभिन्न कुरा तपाईँलाई चाहिएको ती कुराहरू गुगलमा राखेको हुन्छ। जुन सर्च गर्दाखेरि जुन सर्च इन्जिन मार्केटिङले तपाईँले चाहेको कुराहरू चाहिँ तपाईँको सामु ल्याइदिन्छ। त्यसैले तपाईँले पनि विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका आर्टहरू, विभिन्न किसिमका आर्टिकलहरू तपाईँले आफ्नो जुन वेबसाइटमा तपाईँले राख्ने बित्तिकै कुनै पनि व्यक्तिले तपाईँको बारेमा खोज्ने बित्तिकै अथवा तपाईँले लेखेको जुन आर्टिकल त्यस व्यक्तिले जुन खोजेको चिजमा मिल्न गयो भने तपाईँको सम्पूर्ण डिटेल त्यहाँ आउँछ र त्यो व्यक्तिले तपाईँसँग चिन्जान नभए पनि, परिचय नभए पनि त्यो व्यक्ति तपाईँको एउटा बिजनेस पार्टनर बन्न आउँछ, किनकि तपाईँको सम्पूर्ण सिस्टम त्यो स्टिम जुन इन्जिनभित्र, सर्च इन्जिनभित्र तपाईँले राख्नु भएको छ। त्यसैले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण यो गुगल वर्क हो, यो गुगल वर्क हो, गुगल वर्कसप पनि छ। गुगल वर्कसपबाट पनि हामीले धेरै धेरै कुराहरू गर्न सक्छौँ, तर हामीले अझै पनि यसको बारेमा ध्यान दिएर, यसको बारेमा बुझेर, यसको बारेमा रिसर्च गरेर अझै पनि हामीले गर्न सकेका छैनौँ। त्यो कारण भनेको तपाईँको र मेरो आफ्नै कमजोरी हो। योभन्दा पहिला त हामी भन्थ्यौँ कि मसँग यो छैन, मसँग त्यो छैन, मसँग क्वालिफिकेसन छैन, मसँग विभिन्न किसिमको चाहिँ कुराहरू छैन भन्ने विभिन्न किसिमको बहानाबाजी गर्थ्यौँ भने अहिलेको यो समयमा कोही पनि व्यक्ति छैन नजान्ने, नबुझ्ने, हेडफोन नचलाउने, ल्यापटप नचलाउने कोही पनि व्यक्ति छैन। यदि पढ्न लेख्न नजानेको व्यक्तिलाई पनि आज गुगलले यति सजिलो बनाइदिएको छ कि तपाईँले कुनै कुरा लेख्नै पर्दैन, तपाईँले कुनै कुरा लेख्नै पर्दैन, मात्रै तपाईँले टाइप गर्ने ठाउँमा बोलिदिनुहोस्, तपाईँले बोलिदिनुहोस्, तपाईँका आवाज सुनेर, तपाईँको जुन भोइस सुनेर गुगलले त्यही कुरा तपाईँलाई प्रदान गर्छ। अझै पनि हामीले बुझ्न सकेका छैनौँ, अझै पनि हामीले सिक्न सकेका छैनौँ के हो वास्तवमा यो डिजिटल मार्केटिङ, के गर्नुपर्छ, यो गर्नको लागि के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी हामीले आफ्नो बिजनेस व्यापारलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराको बारेमा अझै पनि हामीले बुझिरहेका छैनौँ। कारण के हो त भन्दाखेरि तपाईँको र मेरो बुझाइमा कमी भएको कारणले गर्दाखेरि आज अधिकांश व्यक्तिहरू सोसल मिडियाको मात्रै युज गर्नुहुन्छ, त्यसमा म पनि हो। त्यसमा यहाँ जतिजना हुनुहुन्छ यी सम्पूर्णजना अधिकांश व्यक्तिहरू सोसल मिडियाको युज गर्नुहुन्छ, तर पनि त्यो सोसल मिडियालाई सही ठाउँमा सदुपयोग गर्नु भएको छैन भने त्यो पनि तपाईँको र मेरो लागि बिजनेसमा कुनै पनि मुनाफा, कुनै पनि त्यहाँ चाहिँ कुनै पनि डेभलप हुने खालको कुनै क्रियाकलाप भएको छैन भने त्यो पनि बेकार छ, त्यो चलाउनुभन्दा नचलाएकै राम्रो। त्यसैले गर्दाखेरि यदि अहिलेको यो समय, यो परिस्थिति र यो समय र यो परिस्थिति र यो परिवेशमा अझै पनि यो कुराहरूलाई बुझ्न चाहनु भएन भने अब पनि हामी यो संसारमा यो डिजिटल मार्केटिङ गर्छु अर्थात् म डिएक्सन गर्छु, डिएक्सन मेरो वर्ल्ड वाइड बिजनेस हो, यो इन्टरनेसनल बिजनेस हो, म मेरो डिएक्सनलाई इन्टरनेसनली रूपमा मेरो बिजनेसलाई म अगाडि बढाउन चाहन्छु भन्ने सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको गलत सोच विचार हुन सक्छ। किनकि आजको यो संसार त्यति लाटो छैन, आजको यो संसारमा कोही पनि व्यक्ति छैन कि आजको यो संसारमा मोबाइल, ल्यापटप, कम्प्युटर विभिन्न किसिमका टेक्नोलोजी एडप्ट नगरेको व्यक्ति कोही पनि छैन। त्यसैले गर्दाखेरि तपाईँ पनि यदि त्यस्तै सोच विचारमा हुनुहुन्छ भने तपाईँले पनि मैले जुन यो मार्केटिङ गर्न सकिनँ, मैले मार्केटिङ गर्न पाएको यस्ता यस्ता किसिमका समस्याहरू आउँछ भन्ने खालको तपाईँमा पनि लाग्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँ लेख्न सक्नुहुन्न भने मैले अघि नै भने तपाईँ भोइस गर्न सक्नुहुन्छ, विभिन्न किसिमको मार्केटिङ गर्न सक्नुहुन्छ। यसमा पनि जस्तो कि मार्केटिङ गर्नको लागि दुई किसिमको जुन वे छ, सोसल मिडिया भयो, जस्तो कि मैले पहिल्यै कुरा गरेँ, सोसल मिडियामा पनि तपाईँले पे गरेर पनि तपाईँले चाहिँ जुन एउटा मार्केटिङ गर्न सक्नुहुन्छ, अनपे तपाईँले बिना पे गरेर पनि तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ। यसमा दुई किसिमको मार्केटिङ हुन्छ। तपाईँले पे गरेर जस्तो कि फेसबुकलाई तोकिएको रकम तपाईँले पे गरेर मार्केटिङ गर्नुभयो भने तपाईँको जुन एड तपाईँको 5 दिनको लागि पैसा तिर्नुहुन्छ भने त्यो 5 दिनमा तपाईँले कतिजनाको लागि भनेर त्यहाँ राख्नुहुन्छ, त्यति नै जनाले 5 दिनभित्रमा तपाईँले दिएको प्रचार प्रसार 5जना व्यक्तिको, सर्वसाधारण व्यक्तिको लागि सर्वसाधारणको घरसम्म पनि त्यो समाचार पुग्छ। त्यसैले यदि तपाईँ बिना पे गरेर चाहिँ यदि एडभर्टाइज गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एउटा फलोवर्स, त्यो फ्रेन्ड्स जति पनि हामीसँग भएको फलोवर्स र फ्रेन्ड्सले मात्रै हेर्न सक्छन् र ती व्यक्तिहरूको सेयर कमेन्टले चाहिँ त्यसलाई अन्य व्यक्तिहरूको सामु पुर्याउन सकिन्छ। त्यसै गरी यो सर्च इन्जिन मार्केटिङ पनि त्यस्तै हो, यसलाई पनि पे गरेर पनि तपाईँ धेरैभन्दा धेरै मार्केटिङ गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै एडभर्टाइज गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै विज्ञापन गर्न सक्नुहुन्छ। तपाईँले कति सयजना, कति हजारौँजनाको बिचमा तपाईँको यो प्रोडक्टलाई, तपाईँको यो बिजनेसलाई, तपाईँको यो ब्रान्डलाई पुर्याउन चाहनुहुन्छ, त्यति नै व्यक्तिहरूको सामु तपाईँ पुर्याउन सक्नुहुन्छ। मात्रै तपाईँले बुझ्नु पर्यो, मात्रै तपाईँले जान्नु पर्यो। यदि तपाईँले जान्नु हुँदैन भने मार्केटिङ एजेन्सीहरू कति छन् कति छन्, तपाईँले मार्केटिङ एजेन्सीमा गएर पे गरिदिनुहोस्। तपाईँकै नामबाट, तपाईँकै आइडीबाट, तपाईँकै सामाजिक सञ्जालबाट उहाँले तपाईँले चाहेका हजारौँ व्यक्तिहरूको सामु, सर्वसाधारण व्यक्तिहरूको सामु पनि पुर्याउन सक्ने एउटा पहुँच भनेको यो डिजिटल मार्केटिङ हो। त्यसैले अझै पनि हामी बुझ्दैनौँ, बुझेर पनि यसलाई सही ठाउँमा सदुपयोग गरेनौँ भने यो उपयुक्त हुन सक्दैन। र अर्को छ कन्ट्याक्ट मार्केटिङ। जुन कन्टेन्ट मार्केटिङ चाहिँ कस्तो भन्दाखेरि, जस्तो कि तपाईँ र म आज डिएक्सन गर्दैछौँ भने डिएक्सनको प्रोडक्टको बारेमा विभिन्न किसिमको बेनिफिट, जस्तो कि मैले आज डिएक्सनको गानोजी टुथपेस्टको बारेमा केही कुरा कन्टेन्ट लेख्दैछु भने त्यो कन्टेन्टलाई एकदम राम्रो सरल भाषामा लेखेर जुन एउटा सामाजिक सञ्जालमा अथवा वेबसाइटमा अथवा सर्च इन्जिनमा पेस्ट गर्ने बित्तिकै त्यो विभिन्न माध्यमबाट, गुगलले विभिन्न माध्यमबाट तपाईँको त्यो एडलाई संसारको व्यक्तिहरूको सामु पुऱ्याइदिने एउटा जमर्को जुन गुगलले गर्नेछ। त्यसैले यो कन्टेन्ट मार्केटिङ भनेको तपाईँले कुनै पनि प्रोडक्टको बारेमा, जस्तो कि तपाईँ गानोजी सब युज गर्दै हुनुहुन्छ, गानोजी पेस्ट युज गर्दै हुनुहुन्छ, तपाईँ ब्ल्याक कफी युज गर्दै हुनुहुन्छ, तपाईँ नोनिजी जुस युज गर्दै हुनुहुन्छ, तपाईँ आरजिजिएल युज गर्दै हुनुहुन्छ, तपाईँ स्पिरुलिना युज गर्दै हुनुहुन्छ भने त्यसको बारेमा तपाईँले कुनै न कुनै किसिमको बेनिफिट, कुनै न किसिमको त्यसको बारेमा डेफिनेसन तपाईँले लेखेर विभिन्न ठाउँहरूमा पोस्ट गर्नुभयो भने तपाईँको त्यो पोस्ट संसारका व्यक्तिहरूले हेर्छन् र तपाईँलाई ती व्यक्तिहरूले कन्ट्याक्ट गर्छन्, मैले यी यस्ता चिजहरू कहाँबाट प्राप्त गर्न सक्छु र म यो बिजनेसमा सरिक हुनको लागि मैले के गर्न सक्छु भन्ने प्रश्नहरू तपाईँले हरेक व्यक्तिले संसारभरि बसेका व्यक्तिहरूले तपाईँलाई मेसेज गर्छन्, कन्ट्याक्ट गर्छन्, तपाईँलाई कल गर्छन्। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भनेको यही नै हो, हामीले बुझ्नुपर्ने कुरा भनेको यही नै हो, गर्ने तरिका मात्रै फरक। त्यसैले गर्दाखेरि नम्बर 5 मा इमेलको मार्फतबाट हामीले मार्केटिङ गर्न सक्छौँ। जस्तो कि विभिन्न किसिमको क्रियाकलापहरू, विभिन्न किसिमको प्रोडक्टको फोटोहरू, विभिन्न किसिमको प्रोडक्टको लेख, बेनिफिटहरू र डिएक्सनसँगको P1, P2, P3 को लेखलाई चाहिँ एकै ठाउँमा एउटा PDF बनाएर अर्थात् एउटा मेल बनाएर विभिन्न व्यक्तिहरूलाई एउटै मेल हजारौँ व्यक्तिहरूलाई एकैचोटिमा तपाईँले पठाएर उहाँहरूको माझमा मार्केटिङ गर्न सक्नुहुन्छ। यदि त्यसमध्येमा कोही व्यक्ति तपाईँको जुन लेखप्रति इम्प्रेस भएर त्यसप्रति इन्ट्रेस्ट भयो भने तपाईँको जुन मेल, तपाईँको एउटा मेलले तपाईँको जीवन परिवर्तन गरिदिनेछ। त्यसैले गर्दाखेरि आज हामी यो एउटा डिएक्सनको प्लेटफर्ममा बसेर आज हामी संसारभरि रहेर चाहिँ बिजनेस गर्न चाहिरहेका छौँ, तर पनि हामीले यस्ता कुराहरू बुझिरहेका छैनौँ। किन बुझिरहेका छैनौँ? त्यो तपाईँको र मेरो कमी कमजोरी हो या यो समय र परिस्थितिको कमजोरी हो, त्यो हामी आफैले बुझ्नुपर्छ। आज संसार धेरै अगाडि बढ्यो, आज संसार यति धेरै अगाडि बढ्यो, तर तपाईँ र हामी, तपाईँ र म त्यहीँको त्यहीँ। कारण के हो त भन्दाखेरि सम्पूर्ण यो डिजिटल युग, यो आधुनिक युग, यो 21औँ शताब्दीको कारणले गर्दाखेरि आज यो सम्पूर्ण कार्यहरू भइरहेको छ। तर हामीले अझै पनि बुझिरहेका छैनौँ, बुझ्नेले पनि त्यसलाई अन्य व्यक्तिलाई बुझाइरहेको छैन। त्यसैले गर्दाखेरि तपाईँ र हामी पछि परिरहेको कारण भनेको के हो? आज हामी डिएक्सनको अफिसमा जाँदाखेरि हामीले हाम्रो पर्सनल डकुमेन्ट इमेल मार्फत डिएक्सन कम्पनीलाई दिनुपर्छ। त्यसैले गर्दाखेरि हामीलाई यो डिजिटल मार्केटिङ, यो इमेल मार्केटिङ, यो वेबसाइट मार्केटिङ, यो विभिन्न किसिमका सोसल मार्केटिङ होइन, यी सम्पूर्ण मार्केटिङ गर्नको लागि एकदमै जरुरी छ र हामीले गरिरहेका छौँ, तर त्यसलाई सही हिसाबले गरिरहेका छैनौँ, सही ढङ्गले गरिरहेका छैनौँ, गर्न त गरिरहेछौँ होइन। जुन फेसबुकको सदुपयोग प्राय हामी सम्पूर्ण डिएक्सन गर्ने जति पनि डिएक्सन प्रेमी, जति पनि स्वास्थ्य प्रेमीहरूले डिएक्सनमा रहेर डिएक्सनका विभिन्न किसिमका प्रतिक्रियाहरू, विभिन्न किसिमका क्रियाकलापहरू हामीले फेसबुक मार्फत विभिन्न साथीहरूको माझमा पुर्याउने एउटा जुन जमर्को गरेका छौँ, त्यो एकदमै राम्रो छ। अझै पनि हामीले अन्य धेरै कुराहरू गर्नको लागि र अन्य धेरै कुरा सिक्नको लागि अत्यन्तै जरुरी छ। किनकि आज हामी यो एउटा इन्टरनेसनल्ली, एउटा वर्ल्ड वाइजली एउटा बिजनेस गर्दैछौँ, यो एउटा डिजिटल बिजनेस हो। त्यसैले गर्दाखेरि मैले यहाँहरूको माझमा यो विषय यहाँहरूको लागि उपयुक्त हुन सक्छ भनेर मैले यो विषय चुज गरेर यहाँहरूको माझमा पेस्ट गरेँ र यो पाँचवटा कुरालाई मैले यहाँहरूको माझमा बताएँ। यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि यहाँहरूलाई यदि राम्रो लाग्यो भने त्यो कुराहरू यहाँबाट तपाईँले सिकेर ती कुराहरूलाई अझै पनि जान्नु भएको छैन या बुझ्नु भएको छैन भने अझै जान्ने कोसिस गर्नुहोला, होइन? यी पाँचवटा कुरा व्यवहारमा उतार्नको लागि अत्यन्तै महत्त्वपूर्ण छ। र यदि यो पाँचवटै कुरालाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने तपाईँ यो डिएक्सन बिजनेसमा छिटोभन्दा छिटो चाहिँ क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ। किनकि यो एउटा मार्केटिङ हो। यो मार्केटिङ भनेको यो एडभर्टाइज हो, यो एडभर्टाइज हो, यो विज्ञापन हो। यो विज्ञापन तपाईँले विभिन्न व्यक्तिको सामु पुर्याउन सक्नुभयो भने तपाईँको बिजनेस यति छिटै अगाडि बढ्छ, यति छिटै डेभलप हुन्छ र तपाईँले बुझ्नु मात्रै पर्यो, बुझेर अन्य व्यक्तिलाई त्यसको सही इन्फर्मेसन दिनु पर्यो, अनि मात्र तपाईँको व्यापार एकदमै अगाडि बढ्न सक्छ। होइन भने हामीले हाम्रो व्यापारलाई अगाडि बढाउन सक्दैनौँ। यो हाम्रो बिजनेस भनेको पिपुल टु पिपुल, मान्छेले मान्छेलाई गर्ने व्यापार हो। त्यसैले गर्दाखेरि यो हाम्रो बिजनेस, यो हाम्रो व्यापार, यो हाम्रो डिएक्सनको वे भनेको यो पिपुल टु पिपुल, होइन, by the people, from the people, for the people, people to people भएको कारणले गर्दाखेरि हामीलाई यो एकदमै जरुरी छ। हामीले कुनै पनि वस्तु, होइन, कुनै पनि जीवजन्तु अथवा कुनै पनि जनावरको व्यापार गर्दै छैनौँ। आज हामी व्यक्तिले व्यक्तिसँग व्यापार गर्दैछौँ। त्यसैले हामीलाई यो कुरा जान्न बुझ्नको लागि अत्यन्तै जरुरी छ। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सेसनको यो अन्तिम चरणसम्म बसिदिनु भयो र यहाँ विभिन्न किसिमको गडबडीहरू पनि आयो र हामी धेरैजना थियौँ, एकदमै कम भएछौँ अहिले, होइन, जुन जुम काटिन गएको कारणले पनि हुनसक्छ। र यहाँहरूलाई मैले यो कुराहरू दिएँ, यो कुराहरू के कस्तो लाग्यो, यो कुरा पक्कै पनि राम्रो लाग्यो भने तपाईँले त्यो कुरालाई व्यवहारमा उतार्नु होला। यदि त्यो कुरा तपाईँलाई राम्रो लागेन भने त्यो डिलिट गरिदिनु होला, किनकि यो डिजिटल दुनियाँमा यो डिजिटल कुराहरू यति छिट्टै व्यक्तिहरूले बुझ्न र सिक्न र व्यवहारमा उतार्न पनि त्यति छिटै सकिँदैन। यो एउटा प्रोसेस हुन्छ, होइन? यो जस्तो कि सिओ हुन्छ, स्टिम हुन्छ, होइन, विभिन्न किसिमको अप्टिमाइजेसन हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्न सकेनौँ भने यो कुरालाई जीवनमा लागू पनि गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि रेसियो हुन्छ, होइन, जस्तो कि बुझ्ने व्यक्तिको लागि एकदम सजिलो हुन्छ, नबुझ्नको लागि एकदम गाह्रो हुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि बिस्तारै बिस्तारै बुझ्दै जाने हो नि त। सुरुवातमा हामी डिएक्सनमा आउने बित्तिकै हामीलाई सम्पूर्ण डिएक्सनको बारेमा एकैचोटि सम्पूर्ण ए टु जेड त आउँदैन थियो। त्यसैले गर्दाखेरि आज तपाईँ र म यो डिएक्सनको फिल्डमा र डिएक्सनको यात्रामा र डिएक्सनको यो बिजनेसलाई अगाडि बढाउनको लागि यो डिजिटल मार्केटिङ अथवा यो सोसल मिडिया मार्केटिङ अर्थात् तपाईँको यो वेबसाइट मार्केटिङ, होइन, यो चाहिँ नि इमेल मार्केटिङ, यो सम्पूर्ण जान्नु र बुझ्नको लागि अत्यन्तै जरुरी छ। भोलिको दिनमा, आज तत्काल तपाईँलाई युज नहोला, तर भोलिको दिनमा यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको जीवनमा युज हुन्छ। यदि तपाईँ डिएक्सन गर्दै रहनुभयो भने मैले दिएको पाँचवटा कुरा तपाईँको जीवनमा यो अत्यन्तै लागू भइरहन्छ। अहिले तत्काल नहोला, तर केही समयले माग्छ, यो सम्पूर्ण कुराहरू समयले माग्छ, जुन परिवेशले माग्छ, त्यो बेलामा यो कुरा दिनको लागि, जान्नको लागि, सिक्नको लागि र बुझ्नको लागि एकदमै जरुरी हुन्छ। त्यसैले मैले यहाँहरूको माझमा यो कुरा पेस्ट गरेँ। यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरूको बिचबाट म बिदा हुने अनुमति लिन चाहेँ। हस्त धन्यवाद। तारानाथ सर, मलाई सुनिरहनु भएको छ?
हजुर हजुर sir, happy good morning DXN.
Okay sir, नमस्ते नमस्ते, ह्याप्पी गुड मर्निङ सर। हजुर, मैले सेसनलाई अन्त्य गरेँ र धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई यो सेसनको अन्तिम चरणसम्म बसिदिनु भयो जतिजना, पक्कै पनि यहाँहरूले केही कुरा बुझ्नुभयो होला, होइन? र यसको बारेमा यदि बुझ्नु भएन भने पनि मलाई हजुरहरूले पर्सनलमा मेसेज गर्न सक्नुहुन्छ, यसलाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराको बारेमा, होइन? र यो भनेको एउटा डिजिटल मार्केटिङ हो, यो गर्नको लागि अत्यन्तै जरुरी छ।
आज तपाईँ र म डिएक्सन गर्दैछौँ भने हामीले मार्केटिङ गर्नको लागि र यो मार्केटिङ रेफ्रिजेन्सी गर्नको लागि एकदमै जरुरी छ। किनकि आजको यो समय र परिवेशमा हामी घरबाट बाहिर ननिस्किने अवस्था भइसकेको छ। त्यसैले घरमा बसेर यो मार्केटिङ गर्न र बुझ्न जान्नको लागि एकदमै जरुरी छ। त्यसैले मैले यो कुरा यहाँको माझमा पेस्ट गरेको हो। यहाँहरूलाई अब बुझ्नुभयो राम्रो छ, नबुझ्नु भए पनि राम्रै छ, केही समयपछि पक्कै पनि बुझ्नुहुन्छ। Okay, thank you so much, धेरै धेरै धन्यवाद।
ओके सर, ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु।